युक्रेनमा आक्रमण गरिरहेको रुसले तेस्रो विश्वयुद्ध भएमा आणविक हतियारको व्यापक प्रयोग हुने भन्दै विश्वलाई त्रसित बनाइदिएको छ। रुसका विदेश मन्त्री सर्गेई लाभरोभले बुधबार तेस्रो विश्वयुद्ध विश्वका लागि अत्यन्तै विनाशकारी साबित हुने चेतावनी दिएका छन्। रुसले गत हप्तादेखि युक्रेनमा विशेष सैन्य अपरेसन जारी गरेको छ, तर यदि कीवले आणविक हतियार प्राप्त गरेमा भने विश्वका लागि वास्तवमै ठूलो खतरा उत्पन्न हुने उनको चेतावनी छ। तेस्रो विश्वयुद्ध हुने आशंका बढ़िरहेको बेला आणविक हतियारका सम्बन्धमा जनमानसमा कुन देश कति शक्तिशाली र कसरी त्यो हतियार प्रयोग हुन्छ भन्ने कौतूहलता बढेको छ। स्टकहोम इन्टरनेशनल पीस रिसर्च इन्स्टिच्युटका अनुसार आणविक हतियारमा रुस नै विश्वको शक्तिशाली देश हो। दोस्रोमा अमेरिका रहेको छ। यस्तै चीन, फ्रान्स, पाकिस्तान, भारत र इजरायल क्रमशः तेस्रो, चौथो, पाँचौं, छैठौं र सातौं शक्तिशाली देश हुन्। इन्स्टिच्युटका अनुसार रुससँग 6255 वटा आणविक हतियार रहेको छ। आणविक हतियार प्रयोग गर्न कुनै पनि देशमा एउटा टिम रहेको हुन्छ, जसले राष्ट्र प्रमुखको आदेश अनुसार काम गर्दछ। अमेरिकी राष्ट्रपतिसँग सधैँ निश्चित व्यक्तिहरू हुन्छन्। उनीसँग न्युक्लियर फुटबल भनिने एउटा ब्रिफकेस हुन्छ, जहाँ महत्वपूर्ण उपकरण हुन्छन्। यो कालो रङको छालाको ब्रिफकेस हेर्दा धेरै सरल हुन्छ, तर यसमा विशेष उपकरणहरू हुन्छन्, जसको माध्यमबाट राष्ट्रपतिले आफ्ना वरिष्ठ सल्लाहकारहरू र अन्य धेरै महत्वपूर्ण व्यक्तिहरूसँग जुनसुकै बेला कुरा गर्न सक्छन्। अमेरिकामा मिसाइल प्रक्षेपण गर्ने प्रक्रिया पेन्टागन वार रुमबाट सुरु हुन्छ, तर यसका लागि वार रुमलाई राष्ट्रपतिको आदेश चाहिन्छ। तर राष्ट्रपतिले मिसाइल प्रक्षेपण अधिकृतलाई आफ्नो विशेष परिचय दिँदा पनि राष्ट्रपतिको आदेश मानिन्छ र यो परिचय बिस्कुट जस्तो प्लास्टिकको कार्डमा हुन्छ। राष्ट्रपतिले यो कार्ड सधैँ आफूसँग राखेका हुन्छन्। यो त्यही कार्ड हो जसका कारण अमेरिकी राष्ट्रपतिलाई विश्वको सबैभन्दा शक्तिशाली व्यक्ति भनिन्छ। राष्ट्रपतिबाट स्वीकृति पाएपछि केही मिनेटमै परमाणु मिसाइल प्रक्षेपण गर्न सकिन्छ। रुसका हतियार इगोर सेजनका अनुसार अमेरिकामा आणविक फुटबल जस्तै रुसका राष्ट्रपतिसँग पनि आणविक क्षेप्यास्त्रको कोड सहितको एक आणविक ब्रिफकेस हुन्छ। यो ब्रिफकेस सधैँ राष्ट्रपतिको वरिपरि हुन्छ। उनी सुत्दा पनि उनको 10 देखि 20 मिटर भित्र हुन्छ। रुस आक्रमण नजिकै छ। ब्रिफकेस अलार्म बज्छ र फ्ल्यास लाइटहरू जान्छ। राष्ट्रपतिलाई तुरुन्तै ब्रिफकेसमा पुग्न र प्रधानमन्त्री र रक्षा मन्त्रीलाई सम्पर्क गर्न अनुमति दिन्छ। त्यस्ता दुईवटा ब्रिफकेस रुसी प्रधानमन्त्री र रुसी रक्षा मन्त्रीसँग पनि छन्, तर राष्ट्रपतिले मात्र परमाणु आक्रमणको आदेश दिन सक्छन्। अमेरिका जस्तै रुसी प्रणालीमा पनि राष्ट्रपतिले आणविक आक्रमणको आदेश दिएमा आक्रमण हुन्छ भन्ने सुनिश्चित गरिएको छ। यता चीनको आणविक हतियारको प्रयोग भने केही फरक छ। बेजिङ स्थित कार्नेगी टिटानहुवा सेन्टर फर ग्लोबल पोलिसीका फेलो टोङ जाओका अनुसार चीन विश्वका ती देशहरूमध्ये एक हो जससँग परमाणु हतियारको शक्ति छ, तर उसको नीति पहिले आक्रमण गर्ने छैन। टोङ जाओ विश्वास गर्छन् कि यसको पछाडि ठूलो कारण छ र त्यो हो कि चीनसँग पहिले नै सम्भावित परमाणु आक्रमण पत्ता लगाउन सक्ने क्षमता छैन। तर यदि चीनका सबै शीर्ष नेता र सैन्य कमान्डरहरू आक्रमणमा मारिए वा शत्रुको आक्रमणमा चीनको आणविक क्षेप्यास्त्र नष्ट भयो भने चीनले गहिरो सुरुङको सञ्जाल बनाएको छ। केही सुरुङहरू पहाडी क्षेत्रमा जमिन मुनि सयौं सुरुङहरू छन्। ती क्षेत्रहरू 100 मिटरको गहिराईमा रहन्छ। यसको अर्थ जमिनमा युद्धको धुवाँ उठिरहेको बेला जमिन मुनिको गहिरो सुरुङमा उपस्थित नेताहरूले महत्वपूर्ण निर्णय लिइरहेका हुन्छन्। चीनमा परमाणु हमलाको अन्तिम निर्णय गोप्य कुरा हुन्, तर चीनमा सेनाले के गर्ने भन्ने कुरा कम्युनिस्ट पार्टीको पोलिट ब्युरोको स्थायी समितिले तय गर्छ भन्ने मानिसहरू विश्वास गर्छन्। अन्तिम निर्णय समिति वा राष्ट्रपतिको हुनेछ, वास्तवमा कसैलाई थाहा छैन। The silent डीपका सहलेखक बेलायती प्रोफेसर पिटर हेनेसीका अनुसार ब्रिटिश आर्मीसँग ट्राइडेन्ट आणविक क्षेप्यास्त्रले सुसज्जित चारवटा उत्कृष्ट पनडुब्बीहरू छन्, जसमध्ये एउटा उत्तर एटलान्टिक महासागरमा सधैँ तैनात हुन्छ। यसले केवल संकेत दिएर परमाणु आक्रमण गर्न सक्छ। उत्तरी एटलान्टिकको मौन गहिराईमा कतै एक पनडुब्बी सधैँ रहन्छ, जसको उपस्थिति कसैलाई थाहा छैन, कसैलाई थाहा पनि हुँदैन। प्रधानमन्त्रीले मात्र बेलायती प्रणालीमा आणविक क्षेप्यास्त्र प्रक्षेपण गर्न आदेश दिन सक्छन्। उनको एक आदेशमा रोयल नेभीले भ्यानगार्ड क्लास पनडुब्बीबाट परमाणु आक्रमण गर्न सक्छ। यसका लागि बेलायती प्रधानमन्त्रीले नौसेनाका दुई अधिकारीलाई मिसाइल प्रक्षेपणको विशेष कोड बताउँछन्। ती दुवै अफिसरको पनि विशेष कोड छ। उनीहरूले पनि आफ्नो कोड बताउँछन्। यो कोड दिने प्रक्रिया लन्डन बाहिर स्थित बंकरमा गरिन्छ। यहाँबाट समुद्रमा राखिएको पनडुब्बीलाई आणविक क्षेप्यास्त्र प्रक्षेपण गर्ने आदेश जारी गरिन्छ। अमेरिका, रुस, बेलायत र चीनका यी उदाहरणबाट प्रष्ट हुन्छ कि आणविक हमला गर्नको लागि यस्तो कमान्ड एन्ड कन्ट्रोल सिस्टम हुनुपर्छ, जसको सहयोगमा जहाँबाट जुनसुकै बेला आक्रमणको आदेश जारी गर्न सकिन्छ। यद्यपि विज्ञहरू भन्छन् कि कुनै पनि नेताले यस्तो आक्रमणको बारेमा सोच्दैनन्, किनभने उसलाई थाहा छ कि यसको अर्थ।
विनाश हुनेछ। तर रुसी राष्ट्रपतिको आणविक हतियारलाई उच्च सतर्कतामा राख्ने आदेशले विश्वलाई फेरि एकपटक आणविक युद्धको उचाइमा पुर्याएको छ।